ओइ ओइ ओइ, समीर गुरुङ, ठुलो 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 ठुलो, 1.5 किलो। हो, भ्याकुमै हाने त सोल्टीले त।
ल ल, बधाई छ, बधाई छ। सहर सहर, बिस्तारै बिस्तारै, त्यति त्यति। दे दे, टाउको दे, ले ले।
कस्तो गिलो पानी धेरै भयो कि के हो यो?
चामल धेरै भयो।
ल, म चाहिँ अब रापा लानु लाग्यो। यो चाहिँ काउन्टडाउन इलाइट भयो, त्यही त होला नि, इलाइट भन्ने जस्तो लाग्थ्यो अरे। ल, मैले यहाँ कास्टिङ गरेँ, धागो टाइट गरिदिइहालेँ, बिस्तारै बेटारेँ, मुभमेन्ट।
आइज आइज, ल ल, समीर गुरुङ आइज आइज, बिस्तारै बिस्तारै अगाडि आइज न, अलि अगाडि आइज, धेरै तल न, एकछिन दे, त्यतिकै त्यति त्यतिकै खेल, ड्र्याग त्यतिकै खेल, आइज आइज।
सानो ठुलो। ए, समीर गुरुङले यार पारिदिइराख्यो। त्यो 9-10 किलोको हाने कि हेरेको
मैले त्यसो सोचेको त 9-10 किलोको हो कि
बिस्तारै।
सानो तरकारी भयो नि त।
ल ल, बधाई छ, बधाई छ।
तरकारी भयो नि।
सहर सहर, बिस्तारै बिस्तारै, त्यति त्यति खेल, ड्र्याग धेरै उसमा।
पारिदिइराख्यो अरे।
देखिस्, यसलाई हान्दैन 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 थियो।
यिनीहरूले हान्दिरहेको।
हान्छ कि रापालामा?
10 किलो हान्ने हुन्छ।
छ्या, मलाई ठुलो हान्नु अन्त।
ल ल ल ल, बधाई छ, बधाई छ। ल, समीर गुरुङको बिहानको मर्निङ मर्निङ क्याच।
आधी किलो तरकारी हुन्छ।
बढी छ, आधी किलो, आधी किलो रहेछ।
ल, तरकारी भयो ल।
एकछिन एकछिन जुने।
ए, समातेर म हो।
10 किलोको उफ्रेछ भने त हामीले हान्दैन कि।
हरि कोप्पे छ। माया, म त बड्डी डेन्जर उफ्रेको थियो कि काले ठुलो, त्यसले हान्दैछ क्या अनि।
समीर गुरुङको सेकेन्ड सट। राइट। ठुलो। खिच्न मन सानो क्याच। हँ?
सानो कन्टेन्ट हुन्छ त्यसको, होइन?
भाग्य यत्रो छैन। हँ? ओइ ओइ ओइ, समीर गुरुङ, ठुलो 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 ठुलो।
हल्का बिग होला। सानो सानो तरकारी हुने हो नि त।
होइन होइन, ठुलो ह, ठुलो ह, ठुलो ह, ठुलो ह। 11 किलो, 11 किलो।
11 किलो त।
11 किलो, 11 किलो।
के हो?
11 किलो, 11 किलो। के हो यार, ढिलो उठेर मलाई कन्टेन्ट हुन्छ क्या भ्लगरको बिचमा त यार।
अघि भन्दा अघि त अलिक ठुलो होला।
अघि भन्दा 1 किलो
1 किलो छ क्या?
1.5 किलो छ, 1.5 किलो।
के हो यो?
यो चाहिँ समीर गुरुङ इलाइटलाई हेर्दै बिहान बिहान रापलाई फेर्दै यो त हुन्न रे यार।
जुनीलाई हान्छु भन्दा भक्त इलाइट।
दिन्न अब त, कहाँ भन्छ अब त फेड हो मेरो अब।
नहान्दैन, भरे डाइरेक्ट हाइएस्ट झिक्ने हो कि।
अँ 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 देख्यो, झन् त गियर उठ्थ्यो अर्को मेसिन हाल्यो भने।
खाइ खाँदैन अब, ठिकै हो।
अर्को पुन्टी हालेको गियर उडिसक्यो, उड्छ नि।
हो, उठ्यो।
हेर, मोबाइल चार्जमा हालेर भ्लगर।
अलिक माथि हाल्नु
होइन होइन, ठिकै छ, त्यतिकै खेलाउँदैन भक्तलाई।
त्योभन्दा बढी लगाउँछ क्या। 1 किलो, 1 किलो।
1.5 किलो छ। घप्पै भ्याक्युम हाने छ, तान्दै।
भ्याक्युम हाने गोडीको भर्छ कि गोडीको
हो, भ्याक्युमै हाने त सोल्टीले त।
ओइ
ए समीर गुरुङलाई चाहिँ बानी राख्नुपर्छ, बेलुकातिर खानुपर्छ होइन अहिले त्यो दुइटा भयो भने।
के हुन्छ
छातीमा लाएर हान्छु म त।
सकेन जुनीले, सकेन आज, सकेन अब समीर गुरुङलाई सकेन।
हामी सबैले अब सक्दैन। अझै नि एउटा निस्किन्छ यसको स्योर हो।
माउस लिएर आउँछु।
छाती लाउने के फिलिङ्स मलाई थाहा भयो, तर अलि लामो रड त नगल्ने, हात गल्ने हुन्छ यो त पातलो भएर, लुलो भएर के।
लुलो भएर।
ठुलो भएर क्या।
फिलिङ्स त फिलिङ्सै आउँछ नि, यसमा छिटो आउँछ नि त ठुङ्गेकोहरू।
होइन भन्छ यहाँ उफ्रेको त्यो यो यही यिनीहरू नै रहेछ हिजो उफ्रेको यहाँ।
होइन होला, हिजो त तैँले 10 किलो र 9 किलोको भन्थ्यो।
होइन होइन, भन्नु चाहिँ सानो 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 ब्ल्याक ब्ल्याक कि ब्ल्याक उफ्रेको थियो कि हिजो।
अघिको त तिमी ठुलो थियो कि
त्यही हो, बिहान 3 बजे उठेर हान्ने, केही छ्यासछुस भएन, अनि म नि झ्याउलाएर नि छोडिदिएको। म फेरि ऊ त माथिपट्टि खेलेको कि गएर कि त्यो जुन माछा त मर्छ क्या हो राहुल झिक्दा झिक्दा।
मर्छ जस्तो लाग्यो।
अलिक ठुलोले हान्न पर्ने नि है, 10 किलोकोले।
हान्छ कि हान्छ माथि फर्स्टमा
के सुशीलले त डोडी त डेन्जर किन्ने रहेछ त यार, ठुलै बान्ने भनेर।
मर्छ क्या, निकाल्न सकेन।
मर्न त मर्छ, भरे खाने त नि।
खै कि
तरकारी के किनिँदैन, अझ यत्रो सानो झिकिदिन्छु, तरकारी लिन्छु है केटाहरू।
ल ल ल ल, स्योर स्योर स्योर, कन्फिडेन्स राम्रै छ।
घर लाने त 10 किलोको भोलि झिकिदिनु अलिक झिक्यो।
कन्फिडेन्स राम्रै छ, हाईमा गइरहेको अझै।
जुन यसो डाइलग दिउँ न, डाइलग अघि भनेको डाइलग।
ए आज ठिस बनाइदिएर यो माछा खाएर छेरबाट त लाग्ने हो कतै छेर लास लामो यार।
हर कुत्ते का एक न एक दिन आता है भने जस्तो हो क्या आज।
हो त नि।
बिहान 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 अचम्मै पारिदिएँ।
1 किलोभन्दा बढी रहेछ त है।
अझ यस्तो रे, मलाई त यो रापला मन परेन, अर्को रापला फेर्दै रे बिहान बिहान है।
1.5 किलो Ladies colour.
लास्टमा त्यही रापलाले टिन्टा पाऱ्यो यार।
यो आजको तरकारी, यो रातिको तरकारी।
ठ्याक्कै त्यो माछा तलबाट माथि माथि आउँदै गरेर गर्ने रहेछ होइन, तल खेल्नु रहेछ।
तर सानोहरू त एक्टिभै भइराख्दो रहेछ क्या, ठुलोहरू रहेछ क्या अलिकति नझिक्ने।
मलाई नि पोस्टमार्टमको डक्टर बनाइदिनु हुन्थ्यो नि यार है।
अब काले चाहिँ उता माथि माथि ल्याप हान्न गयो, अब सामान हानेर अब तरकारी बनाउनु भात पकाउनु पर्ला नि है। ल्याउनु पर्ने त त्यो चामल र गोलभेडा मात्रै अब। ल
भएको मान्छे क्या मर्छ जस्तो लाग्थ्यो है।
ल केटाहरूलाई आज स्पेसल खुवाइदिउँ न होइन। आज त डब्बा पनि राम्रो राम्रो हो, मसलाको आइटमहरू देखाइदिनु काले लेख्दाले
डब्बा पनि युकेबाटै हो।
युकेबाट मसला हालिदिउँ ल।
ल है, समीर गुरुङको कुक हुँदैछ।
पार्न पनि पर्ने, खुलाउनु पनि पर्ने हो।
दिन्छ क्या समीर गुरुङले, दिन पायो भन्दाखेरि।
होइन कहिले कहिले त औँसीपुरीमा जस्तो पर्छ त माछा मेरो। अनि
अझ ह्याट्रिक अझ होइन।
अझ ह्याट्रिक। ओइ त्यो त डढिसक्यो त।
ए पार्ला नि समीर गुरुङले पार्ने।
डेन्जर उठ्यो क्या।
ल आजको हाम्रो स्पेसल तरकारी ए माछा। आज त ठुलो त भरे खाने होइन।
भरे त फ्राई गरेर खाइदिनुपर्छ जस्तो।
होइन अब सहर त फ्राई मिठो हुन्छ।
ठुलो बनाइदियो रहेछ कि अझ अड्डे छ त, हिजो त अड्डे थिएन क्या।
लोकल माछा के हो, बेसार हो? यो के मसला हो त नि यो?
यो जिरा धुलो। जिरा धुलो हालिदिउँ, अहिले नै हालिदिउँ न भाइ, झ्याम्झ्याम गर्ने। अब मिक्स, यो चाहिँ मिक्स मसला।
मिक्स हो। त भइहाल्यो भन्छ नि भक्त, त्यस्तो बोल्न आउन तिमीलाई?
कस्तो भयो
खै कति 12 आइटम मसला के के भन्छ नि, त्यस्तो भन्न आउनु तिमीलाई?
हुन्छ। सर्वखान मसला ल्याउनै पाएन यार।
अब कुन हो? नुन हो?
नुन हाल्नु
अब के हाल्न अब?
होइन, पानी यो गुलड गलाइदिने, पानी हालिदिने अनि उमालिदिने अनि माछा हालिदिने भयो। नर्मल के
नर्मल। भाँडाभरि हो आज झोल।
भाँडा भुँडी
भाँडाभरि त नबनाऊँ यार, बेलुका नि माछा बनाएर खाने है।
अनि थोरै बनाउँछु, छोटो छोटो मिठो, छोटो थोरै मिठो बनाउने कि।
ल अब लास्टमा पानी आयो होइन?
थोरै पानी हालेर हल्का गलाइदिउँ न गोलभेडा। ल ल
ल अब चाहिँ गोलभेडा पाकेपछि माछा हाल्ने।
छोड्ने उम्ने होला।
मछली जल की रानी।
सुशील खानेलाई पनि टाउको त
यस।
ठिकै छ, ठुल्ठुलो पिस खान मजा आउँछ क्या। ल केटाहरू, यहाँ चाहिँ कन्फर्म राजाबाम छ क्या। ल राजाबाम छैन भने मेरो नाम होइन। ल ल कन्फर्म छ क्या। ल राजाबाम ल नरहेछ त, मेरो गेस रङ भयो। कहिले कहिले हुन्छ छ। अब चाहिँ हाम्रो खाना खाने टाइम केटाहरू, अब खाएर अब जाने होला नि माथि माथि दुईजना ल्याप हान्न। अनि हामी चाहिँ यता वेटिङ हेरिदिन्छ।
यो कसको खगालै हालिदियो?
त्यो खगारै
कालेलाई खै
मेरो हातमा
दे दे टाउको दे, ले ले यसरी हुन्न। होइन होइन,
खानासाना नि मिठो खायो आज।
केटाहरू ट्रेन पनि जान्छ है मान्छेहरू।
ल ल के हो त नि आमामामा, जिन्दगीमा फर्स्ट टाइम भएर छाला, यो छालामा क्रिम परेको यार।
के कालो पो भयो त झन् नि, सनक्रिम लगाएर सेतो हुन्छ एकदम।
बन्दर क्या जाने अदरक की स्वाद भन्ने जस्तो कुरा छ।
अनुहार पनि बन्दर जस्तो भइदियो।
ल केटाहरू जाने होइन अब। ल अनि म र काले चाहिँ यहीँ वेटिङ हेरेर बस्छु। अब रापालाई त के खेल्ने है, स्पुन खेल्नुपर्छ कि आज त?
विचार पानी हालेर रापो लापो अब तिनवटा अब
ल्याएको होइन भयो, इलाइटमा खेल्छु म झ्याला। होइन इलाइटमा खेल्छु कि अरूमा त खेल्दिनँ, यसमा आस लाग्यो।
बिहान बिहान यस्तो राबालाई खोस्टा राबालाई दिएर भनेको मान्छेले
लेडिजको जस्तो कलर रे है, लास्टमा त पार परेको त अहिले त इलाइटै रे फेभरेट भएपछि अब
फेभरेट।
राजाराम थाम्दा नि के जाने भनेको सबै।
सहर र ढुङ्गे जे जे पर्छ त्यही।
ल ल ढुङ्गे बाम ल्याउँ न, तरकारी खानु मिठो हुन्छ नि त। त्यो बिहानको त्यो 1.5 किलोको सर त भोलि खाम्ला नि त।
स्कुलमा होला नि।
ल, जे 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 पाउँछ त्यो ल्याउँछु कि।
ल।
भ्याएको त होइन, भ्याएको त पर ल्याइदिन्छु।
म त शीतलामा बस्ने आनन्दले वेटिङ हेर्दै। काले यस्तो गर्मी है, त्यही माथि झन् माछा भात खायो अझै।
माछामै हुने यार केटाहरू माछा भातै खाने भनेको के भन्नु।
जस्ट ठिकै छ, गुल्मी आएपछि त खानुपर्छ। पोखरा गएपछि खानै पाउनु होइन, सहर माछा त सम्झिने पोखरामा त त्यही बर्खा गुड्नुपर्छ नि खानालाई त।
सिजनै कुर्नु पऱ्यो।
त्यो घाममा गएर खेलौँ भने यस्तो गर्मी छ, आगोले पोल्ला जस्तो।
बिहान यो नभेटाएर नि लटेर समात्नुहुन्छ नि माछा कस्तो हुँदो रहेछ।
ए अँ, यो चाहिँ हाम्रो अनिल दाले दिनुभयो कि, डेम साइड अनिल दाई। ल धेरै धेरै धन्यवाद।
बिहान माछा समातौँला भनेको म यहाँ डिक्कीमा खला भने डिक्कीमा हेरेको त काँडा मात्र रहेछ डिक्कीमा त, यो त भित्रै रहेछ।
टेन्टभित्र थियो नि, म टेन्टभित्रबाट डिक्कीबाट झिकेर राखिदिएको कि।
म त यहाँ डिक्कीमा खला भनेको डिक्कीमा भेटेन कि, ट्रेनको त कपडा मुनि परेको रहेछ कि, लटेर समात्नु हुन्थ्यो।
उद्घाटन गर्नुहुन्थ्यो नि है।
केही छैन, भरे बेलुका ठुलो उद्घाटन गर्नुपर्छ।
ल।
पर्ला नि है।
पर्ला नि, केटाहरूलाई त ठुङ्नी हानेन भन्छ है।
भर्खरलाई छचोटि
छचोटिमा तिनवटा पारे, तिनवटा हुक भएन।
केही छैन, पर्ला नि हुँदैन।
बल्ल मजा आइरह अब कतिखेर साँझ पर्छ र खेलौँ भइरह। अहिले त 3 बजी उठेर 3 बजी भात पकाइदिने हो, छिटो खेल्न पाउँछ नि त। यस आनन्द यो छारी भएर कि बर पिपल होइन, बर नि काम गरेछ।
यो नहुने त कहाँ गइन्छ होला।
म त मामाकै गएर सुत्दिन्थेँ यो नभएको भए त। जस आनन्द भइरह नि टक्क लाएर नेचरमा होइन, यता खोला यता जङ्गल उता चराचुरुङ्गी। अहिले ताल पऱ्यो भने बाघ र मृग पनि देख्छ त्यो पारी त।
बिहान मैले स्याल देखेको
स्याल त यहीँ आउँछ त, एउटा एउटा छोडेको स्याल के।
थिएँ। एउटा स्याल अनि ठुलो थियो। ठुलो थियो उता।
त्यो पनि पहिलाको स्याल के, यहाँ के अरे मान्छेहरूसँग झ्यामेको स्याल के।
स्यालको बच्चा त कता लगेछ त, सानो सानो स्यालहरू यहाँ थियो त है।
खै अझ थियो त है, हामीले छोडिदिएको थियो त।
भात खाएर जाने आउँथ्यो नि खाने। तर आज त
केटा नि शीतलै है त्यहाँ नि, बास सधैँ वेटिङ थाप्ने होला, त्यो बासतिर गएर बस्ने होला नि।
त्यही हो त्यही नि, त्यस्तो घाममा कहाँ बस्न सक्छ त। सुकुटी भएर आउनु नि केटाहरू जस्तै
ए
सुकुटी भएर आउँदाखेरि।
आज भोलि नै एक नाइट हान्ने होला नि।
हेर म आज बेलुका के हुन्छ कस्तो हुन्छ परिस्थिति।
आज त म त आश लाग्छ स्योर पर्छ नि केटाहरूको पनि, जसको परे पनि के।
म त खासै त्यस्तो आश त लागेन, त्यो बिहान झुक्केर एक हुल माथि आए जस्तो छैन
ठुलो नि थियो कि, ठुलो देखेर हानेको कि मैले त खास त 10 अबभ थियो त्यो चाहिँ।
वेटिङ अहिलेसम्म तिन राउन्ड हान्छ कि यो घाममा कि जस्तोको त्यस्तै खाएर कुनै नि केही चलेको छैन वेटिङ। वेटिङ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा थाप्यो थाप्नु नि फेरि एउटा वहाँ माथि अनि यहाँबाट तल कता हेर्ने कता कता फुच्चेहरूले रड उठाएर हिँड्दैला जस्तो लाग्ने क्या एक साइडको कि। यता हेरे यता भ्याउन्न, यता हेरे यता भ्याउन्न।
अब एकछिन अब यत्तिकै पल्टेर बस्ने हो, अब के कसो हुन्छ अब भरे थाहा हुन्छ। ल अब चाहिँ मेरो खाना बनाउने ड्युटी। अहिले 9, 9:30 भइसक्यो। यो 5:30 बजीबाट 9 बजीमा रापालाई हानेको हात दिन्छ गल्यो। जस केही छ्यासुस केही नै भएन आज चाहिँ। अब केटालाई भुक नै लाग्यो होला, अब अन्डा करी बनाइदिन्छु। मैले अन्डा फ्राई गरेर राखिदिएको थिएँ, 6-8वटा अन्डा। नाका बुझ्छ त। कति छिटो डढेको हो है, हाल्दै जस्तो पनि चल्छ।
केटा नि आएछ त। दारू खान यस्तो भयो त यार।
मारी त बिहान तिनजना।
म जस म चाहिँ फिलिङ्स लिएँ। ल, हाम्रो आजको तरकारी यही हो। यहाँ बाहिर जाला यार फेरि। अन्डा ग्रेभी। माछा थियो कि अरे, अब त्यो भोलि खाने होला। अब हिट हान्छ कि माछाले, गर्मी भएर अति आज त।
धेरै हिट हान्छ।
आमा, भिडियो अन गरेर हो क्या खान्न भनेको? नाटक पर्छ। आज त तातो रहेछ म्या। ल, अब भात बसालिदिन्छु, अनि त्यसपछि मेरो ड्युटी सकियो, अनि म त हान्न जान्छु। खाऊ खा खा केटाहरू, म त खान्न, म त हान्दैन नि अब।
जुन ड्याडे खाएर है, अझ खान्न रे।
जुनीले खाएको भए खाएको होइन, म त खाएन, म त फ्रेस हो।
अझ मलाई धेरै खाएर म खान्न।
आज फर्स्ट टाइम भन्दा सुशील दिन त खट्टेको यार, 4 घन्टा यार।
खटेको के अनि हान्दै हान्दैन। होइन, मनले त पर्छ जस्तो लागेर हानेको कि मैले त। हानेको हान्दै हान्दैन।
आज अलि डिस्टर्ब भयो कि है?
म पनि पर्छ भनेर हानेको नि माथि त एक्लै गरेर। लगभग सियर सियर।
माथि त तिनीहरू डिस्टर्ब गरेको धेरै।
माछा फेरि माथि थियो नि त आज।
ए, धुवाँ त अति भयो यार।
देखेकै ठाउँमा हान्नु मन लाग्ने फेरि माछा, नदेखेको ठाउँमा त हान्नु मन।
म त अनि त्यहाँ हान्नु लागेको त जाल घिसारिदिइराखिदिएको झन्।
आँखा त डेन्जर रातो हो भएको तिम्रो।
जुनेको उस भएको सङ्गत लागेर होला नि।
के हान्दैको?
होइन, धुवाँले हो क्या। अन्डा करीमा त मेन आइटम हाल्नै बिर्सेछ यार। मामाकोबाट आलु ल्याएको थिएँ, आगोमा हालिदिउँ बरु, यो अलि पाकेपछि निचारेर यसो यसो गरेर हालिदिउँ लाग्यो, बाक्लो हुन्छ क्या। केटाहरूले सित नि खाने होला फेरि, आलु हालिदिउँ अलिक।
म रक्सी नि खाँदैन, सित नि।
हो?
म रक्सी खाँदैन, सित नि।
त्यो गिलास चाहिँ कसको हो?
कसले?
ए आमा, हरामी।
सर्भिस। खाली गिलास।
घ्याम्पु हानेर यार। ए, आलुको आगो होइन कि के हो? गएर छिटो हान्न जान्छु भनेर बसेको। मुन पनि लागिसकेको छ यार। ल, म त गएँ अब। केटाहरू हेरौँ है, यो अब केटाहरूको ड्युटीमा, केटाहरूको जिम्मामा। ल केटाहरू अब। ल।
कति जाडो भयो यार।
के हो? भात,
पेट त दिन्छ, जाडो भयो म त।
पेट त हरियो रहेछ त। ल, मेरो चाहिँ हरियो छ फेरि झन्। रातिको 12:30 बजी 1 बज्न लागिसक्यो।
1 बजिसक्यो नि। माछा मारेर अब लाग्यो।
कस्तो गिलो पानी धेरै भयो कि के हो यो?
होइन, होइन। चामल धेरै भयो।
ल।
रापालाई खेलेको चापालाई भयो, माछाले खाएन।
के हो आज जुने फ्लप भयो त।
समीर गुरुङले तिनवटा हालिदियो, होपलेस। आलु र अन्डा ग्रेभी भनेको मैले आलु त यहाँ रहेछ।
खाइदिउँ न त के भएर।
आइपुग्यो भोलि खानु।
ल, हस्।
यो त डढेको आलु रहेछ यार।
तरकारीमा हाल्ने भनेर आलु गएर हेर्नुहोस् न, दामी हुन्छ। बाक्लो हुन्छ क्या।
यो चाहिँ बिग साउट आउट काले भाइ र सुमनलाई।
आहा। रातिको 1 बजे, हा?
पकाउनु भयो।
कस्तो हुन्छ नि बिहान कस्तो खाने, अलि नखाने।
यो त हुनुहुन्न। किरा पनि कराएको छ यार, हामी पनि करा।
ए, के कोइला मात्रै हेरेर हुन्न, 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 उता, जा। उता। अर्को आलु छैन?
छ।
हुन्न, त्यस्तो मलाई त्यो भात पनि बिगार्छ यार। किरिङ किरिङ हुन्छ यो त। छोड्दे अब। अन्डा नै त खाइदिन्छु।
यो पनि डढेको पऱ्यो है फेरि।
अर्को आलु छैन, कहाँबाट ल्याउने?
कस्तो मिठो भइरहेको थियो, डढेको परेर। जुन मलाई त थाहा त।
म त एकदम सानो भाँडामा।
यहाँ नपारे नि कर्णालीतिर पार्नुपर्छ है। उता त खाने हो अरे, पारेर भने बिल्ला हुन्छ। ए अन्डा खानु है। ल यति भन्दा सबैजनालाई गुड नाइट होइन, उनी गरिदिउँ है।
मैले होइन, तैँले भन्नु।
ल यति भन्दा सबैजनालाई गुड नाइट। ल अब भोलिको भ्लगमा भेट्नुपर्छ। Good night.